Hello hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ गोमा आङथेबु भ्लगमा। आज चाहिँ हामी के अरे आजदेखि चाहिँ आज 13 गतेदेखि चाहिँ हामी मुस्ताङ जाँदैछौँ, अप्पर मुस्ताङ अनि जाँदैछौँ। अनि सानो छोरा चाहिँ बाइकमा, ठुलो छोरा पनि पोखरादेखि बाइकमा हो।
आफू चाहिँ
भेट्यो? जाँदैछौँ। हिँड्ने बेलामा चाबी नै कहाँ निकाल्यो? ए स्ट्यान्ड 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 स्ट्यान्ड। अनि जाँदैछौँ है। अनि हाम्रो गाडी चाहिँ आइसकेको छ। अब एउटाले चाबी बिर्स्यो। अनि हामी चाहिँ अब निस्केको है। यहाँनिर छोरा चाहिँ यहाँ बाइकमा, हामी गाडीमा। बाइकमा तिनजना हुन्छन्, पोखरादेखि एकजना। बल्ल भेटेछ, लुगा धुनेमा उता बाटामा लगाइपठाएछ। ल हामी चाहिँ अब हाम्रो झोला आज सबै प्याकिङ भइसक्यो। भाग्यमानी हुनु, भाग्यमानी। झन्डै ट्विन्स भएछ, मैले सेतो झन्डै लाएँ नि त्यस्तै। हामी चाहिँ झन्डै 1.5 घन्टाभन्दा धेरै भयो होला जाम परेको है। बल्ल बल्ल जामबाट छुटेर हामी सिधा पहिलादेखि चाहिँ अब छिरिङ यताबाट चाहिँ हामी सिधै धार्के छिर्नेवाला छौँ। यता चाहिँ अलिक खाली खाली बाटो छ। बाटो चाहिँ त के हो यो पुरै जाम भएर अब हामी सर्टकट बाटो चोर बाटो लाग्यो।
आउँदो पानी
हाम्रो ग्रुप चाहिँ यहाँनिर भर्खरै भेट भयो है। ऊ त्यो कालोवाला हो, अर्को पल्लो हो। हाम्रो ग्रुप यहाँनिर है। ए हाम्रो ग्रुप चाहिँ यहाँनिर पनि छ है। हाम्रो ज्वाइँहरू भर्खर भेट भयो। हामीहरूको गाडी चाहिँ यहाँनिर चाहिँ अहिले तिनवटा रहेछ। हामीहरूको चार पाँचवटा छ होइन, छन् चाहिँ बाइकरहरू पनि छन्, बस पनि छ। अनि अहिले मात्रै खाजा खाने ठाउँमा मात्रै भेट भएको, जामले यस्तो गाह्रो भयो। यता पनि छन्। अनि यहाँनिर यो पनि हो, यो पनि हो हाम्रो चाहिँ ग्रुप चाहिँ। यहाँ एउटा ग्रुप अनि यहाँ एउटा ग्रुप। अनि अहिले चाहिँ हामी जाँदैछौँ है। ल यहाँदेखि चाहिँ खाजा खाएर हामी निस्क्यौँ है।
तिम्रो पानी हो त्यो राखिदिए है। सल त यहीँ थिएन।
ल हाम्रो आजको यात्रा चाहिँ हामी
राख न यहाँ माथि।
अप्पर मुस्ताङको हो, तर आज हामी बेनीको बजार भन्नेसम्म चाहिँ पुग्छौँ भन्ने उ गरिरहेको छौँ। अब यो गाडी हाम्रो भाइहरूले कहाँसम्म पुऱ्याउनुहुन्छ अघि भन्नुपर्छ नि। म यहाँनिर हेर्दै थिएँ कि मेरो चाहिँ यहाँनिर अब चाहिँ धार्के आइपुग्यो। सीता पहिलादेखि हामी छिरेको है। अब यहाँदेखि चाहिँ हामी हाइवे रोड भेटेर चाहिँ अब यहाँदेखि चाहिँ जाँदैछौँ है। यहाँ यी जाम परिगयो नि अब फेरि।
अब यहाँ त जाम आइहाल्छ।
बाटो कटौँ।
गोलो गर्छ त।
यहाँ धार्केमा चाहिँ सानो बाटो छ नि त, त्यही भएर हाम्रो गाडी चाहिँ जाम पर्यो। अहिले मात्रै खोल्यो। अब चाहिँ हामी मेन हाइवे आइपुग्यो धार्केदेखि। अब यता माथिदेखि भनेको चाहिँ माथि के अरे नागढुङ्गा नौबिसे हुँदै आउने बाटो हो। ल यहाँ हेरौँ न, यहाँ फेरि जाम पर्यो। हामी चाहिँ धार्के भन्ने बित्तिकै यो चाहिँ सरस्वतीको यहाँनिर मूर्ति छ। अब त उकालो ओह्रालो छैन, सिधै तेर्सै तेर्सै मात्रै हो। यहाँ छ नि त सरस्वतीको मूर्ति। अहिले चाहिँ हामी है यहाँ कुरिङटार उ त्यो छेउमा छौँ, खाना खानुलाई रोकिरहेको छौँ है। हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा यो चाहिँ यहाँको गाडी। ए, अब हामी यहाँ प्रेम होटल भन्ने पनि खाएर अनि जान्छौँ। फोन गर, फोन गर, फोन गर। हँ? त्यहाँ हेर त कहाँ छ। ल, खाना चाहिँ खानुलाई रेडी छु। आएको छैन है, आएको छैन। ल, खाना हाम्रो स्टार्ट भयो। एउटा मात्रै खाना आएको हो। यो खाना बसेँ। ल, यिनीहरू चाहिँ बाइकमा आउनेहरू दुईजना चाहिँ, अनि खाना भर्खरै खाइसक्दैछ। अब चाहिँ अब खानासाना खाइयो, अब जाने। गर्मी मर्नु छ है, हामीलाई यो गर्मीबाट भाग्नु छ। निस्किहाल्नु। गर्मी हो गर्मी, कुरिङटार भन्ने ठाउँमा चाहिँ साह्रै गर्मी भयो। हामी चाहिँ जाने गाडी यो हो, अरू त तिन चार लाइनै छ। हामी चाहिँ खाना खाएर निस्क्यौँ है कुरिङटार छेउबाट।
लालुपाते भन्ने मार्ग।
लालुपाते त अस्ति हामी बसेकोतिर भयो त नि।
लालुपाते त त्यो यहाँ चाहिँ।
अहिले चाहिँ हामी पोखराको बिन्दबासिनीमा आइपुगेको छौँ, आज बिहान हिँडेको। अनि अहिले यहाँ बिन्दबासिनीमा चाहिँ दर्शन गरेर अनि हामी यहाँदेखि चाहिँ निस्किनु पर्ने, त्यही भएर हतार हतार गर्दैछु। अनि यी प्रसादहरू अब चढाउनुलाई जाँदैछु है। चप्पल यहीँ राखिरहेको छ। कताबाट जान्छ हामी? यताबाट जान्छ कि यताबाट जान्छ? हामी चाहिँ बिन्दबासिनीमा पूजा गर्न आएको है। अब यहाँदेखि चाहिँ अहिले धेरै टाइम भइसकेको छ। हामी जान आँटेको छौँ है।
अनि चप्पल त अनि लगाइरहेको छ नि त उनीहरू त।
अहिले चाहिँ सरसफाइ गरिरहेको छ, त्यही भएर हामीले चाहिँ बाहिरबाटै चढाएर यहाँ ल गुरुले चढाइदिनुहुन्छ अरे, हामीले चाहिँ हतार छ, त्यही भएर यहाँनिर बत्तीहरू चाहिँ बाहिर बाहिर बारमा।
काका काकी भतिज्नी चाहिँ पूजा गरेर निस्के।
अनि अब हामी टाढो जानु छ, त्यही भएर छिटो छिटो हिँड्ने भनेर भनिरहेको छु है।
यत्रो घन्टा लगाएर के दर्शन
हामी चाहिँ वृन्दावासिनीमा पूजा गरेर दर्शन गरेर आयौँ, प्रसादहरू पनि ल्याएको छौँ। अब चाहिँ हामी जाँदैछौँ अब बागलुङ कालिका मन्दिर अनि त्यहाँदेखि गोल्डन ब्रिज हुँदै हामी उता बेनीको बजार जाँदैछौँ।
भयो? जाउँ जाउँ हामी जाउँ।
अब टाइम निकै छ, लाग्छ होला, हाम्रो टाइम चाहिँ थोरै छ, टाइम थोरै छ।
1.5 घन्टा 2 घन्टा त लागिहाल्छ नि।
हामी चाहिँ जानु पऱ्यो चाहिँ धेरै लामो बाटो छ, त्यही भएर हामी जान आँटेको छौँ। छोराहरू गइसक्यो?
के चाहिँ
छोराहरू गइसक्यो?
छैन, आउँदैछ।
ए अब यहाँ वृन्दावासिनीदेखि चाहिँ पूजासुजा गरेर दर्शन गरेर हामी निस्केको है।
पर बागलुङ काली ल्याउनेछु, आउँछ।
अब हाम्रो चाहिँ यहाँ एउटा गाडी छ, यहाँ हामी भयो, छोराहरू तिनजना आउँदैछन् बाइकमा। सबै चेङ्रा है, चेङ्रा भेडाहरू माथि मनाङ मुस्ताङदेखि लिएको चेङ्राहरू छ। सेती नदी हो, यहाँ चाहिँ माथिबाट छ, तल गएपछि चाहिँ पुरा भाँसिएर गएको छ नि त।
हामी यतै माथि गएको है।
यस चेङ्रा बजार है, दसैँमा चेङ्रा, पोखरामा चाहिँ जतिको चाहिँ चेङ्रा कहीँ पनि आउँदैन है।
घुम्न छैन, ए छैन त्यहीँ। मुस्ताङले हिँड्दै हेरिरहेको मान्छे छ, खिचौँ भन्दा के खिच्नु, मान्छे भएको टिचरमा त
मुस्ताङ मनाङको
मनाङ चाहिँ नभए उता ऊ बजारमा बेसी बजार, बेसी चर्कमा, मनाङको बेसी चर्कमा।
पनि ल्याउँछ नि, काठमाडौँ लान्छ। अनि बच्चाहरू पनि ल्याएछ हौ, बच्चा त किन लिएको होला।
अब उसले के के पाल्यो घर सबै
दसैँमा एकदम चेङ्राको उयो।
साँझ कहाँ छ गोमा?
यहाँ भेडा यहाँ
एकछिन हुन्छ होला, भ्याउँछ होला।
भ्याउँछ होला,
45 छ। यो हेम्चाको अहिले
बोकेर लगेको।
ट्याक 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 गर्दै खतम भनौँ।
हामी अब छोड्छौँ। अब हेम्जा रोड भनेको चाहिँ यो हो है। पहिले सुरुमा त यो कस्तो भाइरल भएको थियो नि त, हेम्जा भाइरल रोड भनेपछि चाहिँ यसलाई भन्छ है।
तर आँखा राख्ने ठाउँ चाहिँ अलिकति यस्तो पाखामा राख्छ कि भोलि चाहिँ अप्पर पुगिँदैन रहर बस्दैन।
पेन्टहरू सबै उकिसक्यो यहाँको,
हजुर
भोलि छोस्याङ भन्ने ठाउँमा
पेन्टहरू सबै उकिसक्यो।
अँ है, पहिलाको पेन्टहरू त कस्तो राम्रो देखिरहेको थियो नि त।
पहिला त सुरुमा त यस्तो राम्रो थियो बाटो, अहिले पेन्टहरू उकिसक्यो, सबै कोइलिसक्यो।
मलाई भएन, त्यहीँ खाना भएन, त्यस्तो पुग्यो भोलि।
जान्थ्यो नि बोकेको आउने हो।
यता हुँदै
अलि नछेकिदिन्थ्यो
अलि माथि अनि म रिल्स आफ्नो भात बनाउँछु त्यहाँ खान्छु।
यो देखायो भने त अनि त्यहाँ काम गर्दैन यसले, जसरी नि काट्छ काट्छ क्या, काट्छ नि।
काट्छ नै।
उनीहरूलाई थाहा छ कि यसरी रातो प्लेटले मान्छे बोकेर आउँछ भनेर, अनि काट्ने।
कुस्मा आएर, कुस्मा पनि होइन के हो,
होइन,
होइन जस्तो लाग्यो।
पारीको हो, पारी छ, पारी हो।
त्यहाँबाट गोल्डन ब्रिज जाने भन्छ।
तर कुस्मा ब्रिज त यता तलैबाट छ नि त नि।
हामी चाहिँ अहिले कुस्मा आइपुग्यो है। कुस्मा ब्रिज ए उतातिर जानुपर्छ, यहाँदेखि उता काटेर।
यो बसेको होटल नेपाल त
यो हो, यो होटल भन्दा वन्दना।
यहाँ बसेको होटल भन्दा
अहिले त अर्कै खालको बनाएको छ। पहिलेको चोटि चाहिँ होटल वन्दना हो, पछिल्लो चाहिँ ऊ त्यहाँ पर गएको थियो नि, पर लगेको थियो क्या। हाम्रो वे वे भाइ कता पुगेको हामी त?
हाल्ट हो, हाल्ट हो।
हामी त सिधै उमा होला।
हजुर के छ अरे? खोइ ए
चुच्चिनाम्बाको घरले भिर सुन्नु भएको छ भाउजू?
हजुर
घरले भिर
अँ यो बातुवा रिसोर्ट यहाँ रहेछ है। बातुवा हो, भातुवा त होइन हौ, बिहे हो। बागलुङ आइपुग्यौँ है, बागलुङ बजार।
कहाँ कहाँ
उसलाई पनि टेन्सन छ नि, उहाँ अफिसबाट प्याकेज अनुसार किन गइनस् भनेर।
अनि यहाँ कालिका मन्दिर।
एक्सन लिइहाल्छौँ नि हामी अफिसलाई, यसलाई उसलाई भन्दा नि उता
अब भरे फर्केर आएर यता माथिबाट जानु पर्यो फेरि।
त्यताबाट पनि जान मिल्छ नि।
यताबाट पनि जानु मिल्छ, डाँडै डाँडै जाने, डाँडै डाँडै अप्ठ्यारो हुन्छ हौ।
उताबाट छ नि, होइन लान्छ बाटो छ।
निकै लङ बाटो रहेछ क्या फेरि।
ऊ त्यही हो ब्रिज, ऊ देख्यौ, ऊ त्यो देख्यो नि ऊ माथि हो त्यही हो।
ऊ त्यो माथिको डाँडाको ब्रिज हो। Welcome to Baglung, ऊ माथि है, ऊ ल बागलुङ,
यहीँ माथि हो मन्दिर त।
छैन यहाँ त
welcome to Baglung. अनि यहाँनिर चाहिँ बागलुङको ब्रिज आयो।
अब बाग्लुङ आयो।
बागलुङ ब्रिज काटेर हामी कालिका मन्दिर जाँदैछौँ है। अनि त्यस पछाडि चाहिँ हामी बेनी जानेवाला छौँ।
दाइले गरे
उहाँले नै गरेको ए
होइन, मेरो दाइले कहाँ पुगिस् भनेर।
हाम्रो अगाडिको साथीहरू अगाडि जाँदैछन्, छोराहरू पछाडि आउँदैछन्।
यो कतिको मोडल हो भाइ यो सेन्सरवाला?
हजुर
यो सेन्सरवाला कतिको मोडल?
अगाडिको
मन्दिर आयो,
मन्दिर त राति जाने र
बागलुङ कालिका मन्दिरको गेट यहाँ छ। हामी चाहिँ बागलुङ कालिका मन्दिरतिर नगएर ब्रिजतिर जाने भनेर भनिरहेको छौँ। हामी त कालिका मन्दिर त दुईचोटि गइसकेका छौँ। अनि अब ब्रिजमा जाने भनेर यहाँ गाडी रोकिरहेको छौँ होइन। हेलो गाइस, आज चाहिँ हामी बागलुङ यो के अरे पुलमा चाहिँ जाँदैछौँ। मेरो आँखा देखिनँ यो चस्माले गर्दा है। अब चाहिँ यहाँ पुल, यो गोल्डन ब्रिज छ है। अनि हामी गोल्डन ब्रिजमा जाँदैछौँ। हामीहरूको हुद्दा ग्रुप यति छौँ, अगाडि पनि जाँदैछौँ। हाम्रो ग्रुप थुप्रै छ है दुईवटा गाडीमा। वा आङ जिरिङ्ग भएर आयो त फेरि त है। लु ब्रिजै गोल्डन ब्रिजको उयो देख्न सक्नुहुन्छ तपाईँहरूले। वारपार यति लामो छ।
अहिले
किन डर लाग्यो?
यो त उरालै देखिन्छ त।
हल्लिन्छ पनि, आमै हल्लिन्छ पनि त।
यो लामो ब्रिज देख्नुभयो नि।
होइन, पुललाई त यसरी घोकेर जानु।
चाहिँ हामी हिँड्यौँ है। यो यसरी रात परेर चाहिँ यस्तो देखिरहेछ।
अब यहाँ दिउँसो भयो
नाम मात्रै गोल्डेन, अन्धकार मात्रै गर्नु।
ए
पछि यही बाटो फर्का भन्नु पर्ने हो।
मारिया तिमीहरू बनाइदिए म पार्क खेल्छु।
लाइट बाल्नु न बाउ, लाग्यो लाग्यो, जानु पऱ्यो नि त आधी आधी बाटो भए पनि। हेलो हेलो हाई भन्नेलाई नि कति टाइम लाग्यो बहिनीहरूलाई?
आधी घन्टा, आधी घन्टा लाग्छ जहिले हिँड्ने भएर।
हँ आमा, यो पारीसम्म जानु पर्ने यो ब्रिजको यस्तो छ है। यो म पिङ खेल्दैछु।
हल्लिएर आधी बाटो छ भने चाहिँ म पनि जानु पर्यो। अनि यहाँ तल बगेको खोला चाहिँ काली गण्डकी हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेको हाम्रो रातिको फर्स्ट डे हो यो। तल नहेर मम्मी त डरले डरले। अनि यहाँबाट देखिने ठाउँ चाहिँ यस्तो छ है, यहाँ नजरिया चाहिँ भ्यूहरू यो सबै यस्तो यहाँ गाउँमा। है हल्लिँदैछ त्यही माथि। मम्मी गयो पछि त कुदा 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 कुदा। अँ अरे बिगारेर क्या यता देखा त हेरौँ, यता हेर, यता हेर न, यता हेर, हिँड न उति त उति, यहाँ हेर न डरले उता भागिसक्यो। अँ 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 यहाँ के भएको? माथि हेरेर हिँड्ने क्या, तल हेर्ने होइन, तल हेरेर भमिट आउँछ। पर हेर न, पर पर सिधै। हामी चाहिँ बागलुङको ब्रिजमा हिँड्दैछौँ, यस्तो काम्दै काम्दै। जानु जानु अरे। रात परिसक्यो। माथि नै हेरेर जाने क्या, पर पर हेरेर, तल हेर्ने होइन, तल हेऱ्यो भने त चक्कर लाग्छ नि त। फर्क्यो कि
होइन, फर्केको हो नि अब। बत्ती बल्दैन अरे, बत्ती बल्दैन अरे।
पुग्यो? हँ, यो पारीबाट आएको है हामी, ऊ यहाँबाट यो बल्ल आइपुग्यो है। हामी चाहिँ यो पुल पार पार गरियो है। ल हामी चाहिँ यहाँ, म अरू बेला आउँथेँ तर यहाँनिर चाहिँ एकदम आधी बिच पनि आइपुग्नु नसकी फर्किन्थेँ, तर अहिले चाहिँ मजाले आइयो। म अरू बेला ऊ आधी पनि आउने मान्छे, राति भएर आएँ। कस्तो भयो? यहाँ उकालो रहेछ नि त।
अब भिडियो बनाइदिन।
ल बल्ल आइपुगेँ, फर्स्ट टाइम।
ल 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 ल, आउँदैछ नि।
आउँदैछ आउँदैछ नि।
खै म त्यसमा एउटा ओके।
अहिले चाहिँ हामी बागलुङको गोल्डन ब्रिज चाहिँ आइपुग्यौँ।
अरे अँध्यारो आयो नि।
अब हामी फर्किन आँटेको। अब हामी फर्केपछि चाहिँ पर पुगेर मात्रै तपाईँहरूलाई देखाउँछु, बिचमा हल्लिएर बिजोग छ है त। ल ब्रिजमा पुगेर आएको, पसिनाको यहाँ आउँदै पसिना यति साह्रो खलखल भएको थियो।
ल ओके।
पारी पुगेर आउँदा त पुरै एक्सर्साइज त फुल बबाल भयो।
घन्टा लाग्यो।
म त खलखल। अँ कस्तो हुन्थ्यो अरे?
यो ब्रिज चाहिँ, झुलुङ्गे पुल चाहिँ यदि हामी बिहान आएको भए चाहिँ एकदमै नै राम्रो हुन्थ्यो क्या। म टिकटकमा भाइरल भइसक्थेँ।
है।
ईशा, ए ईशा, यहाँ फोटो खिच्दै।
ल ब्रिजबाट फर्केर आएर चाहिँ अब बेनीतिर लाग्यो हामी।
होइन, बेनी अघि नै भनेको हामी हिँडिहाल्नु पर्थ्यो नि त।
म बेनीमा लास्टमा अब त्यसो भने
बेनीदेखि माथि हो हामी।
खै बेनीदेखि माथि भन्छ, कतातिर कहाँ रोक्दैछ।
कालीगण्डकी पुलै यो बाघ। अब बेनी आइपुग्यो।
बरफले बरफ
गरम त भरि खाँदैन, अलिक कम खान्छ। अरू जङ्कफुडहरू चाहिँ खान्छ, तर खानु चाहिँ पेट
राइस
राइस घटाएपछि घटिहाल्छ क्या।
बल्ल बल्ल होटेलमा आइयो। बेनीदेखि 7 किलोमिटर यता सिङ्जा भन्ने ठाउँमा चाहिँ आएको छौँ। होटेल किराँती भन्ने ठाउँमा आएको छौँ है।
पर छ त।
ल भर्खरै आइपुगेको छौँ। कति 7-8 बजिसक्यो है। ल ए दुखुम सुकुम गरेर आयो। कति बजे चाहिँ? अनि 8 बजिसक्यो। सिङ्जा भन्ने ठाउँमा चाहिँ आइयो। अब यहाँ राति बस्ने हो। अब यहाँ बसेपछि चाहिँ भोलि बिहान जुरु जुरु उठेर अनि हामी जाने भनेर भयो। कता ल्यायो ल्यायो
फ्री वाइफाई, फ्री कार।
यहाँनिर है। हामी चाहिँ कति किलोमिटर यता आयो। अब हाम्रो खाना खाने बेला भयो है। अब 9 साढे भइसक्यो। अब खानासाना खान्छु गर्छु अनि पक्ल पुलुङ नुहाइधुवाइ गरेर सुत्ने हो होइन। यति गर्मी हाम्रो खाना।
होइन।
नाना।
ए लु सुरु सुरु।
लु सुरु सुरु चाहिँ दिउँ दिउँ दिउँ। हाम्रो फर्स्ट डेको खाना इभिनिङको डिनर चाहिँ यहाँनिर भइरहेछ है। यो ठाउँलाई के भन्छ अरे चाहिँ?
यो अब के ठाउँको भन्छ, बेनी त बेनी नै हो।
बेनी त बेनी हो। बेनीदेखि पनि बजारदेखि पनि 7 किलोमिटर चाहिँ माथि हजुर सिङ्गा हामी आएको छौँ।
सिङ्गा। सिङ्गाको हट स्प्रिङ होटलमा।
खानासाना अब खानुलाई यहाँ रेडी छौँ। खानासाना खाएपछि चाहिँ अनि गएर भक्ला बुक्लु नुहाइदियो गरेर सुत्ने हो क्या। आउँदैछ र चप्पल दिएर आएको म। ल गाइस, हामीहरू चाहिँ फर्स्ट डेको डिनर चाहिँ अब यहाँनिर स्याङ्जा सिङ्गा भन्ने ठाउँमा चाहिँ खाँदैछौँ होइन।
बेनीको सिङ्गा।
बेनीको सिङ्गा भन्ने ठाउँमा बेनीदेखि हामी 7 किलोमिटर चाहिँ एनदर प्लेस आएको छौँ। तर यहाँ ठिकै छ। यसले मलाई मोबाइल दिएको हेर न, किन दिएको हो। अनि यहाँनिर पाङ्लेहरू, भाइ बुहारीहरू, बहिनीहरू सबैहरू खाना खाँदैछन्। बहिनीहरू यता सबै नातिहरू। अनि यहाँनिर हामी टु कपल्स छौँ यता चाहिँ। अनि यहाँ खाना चाहिँ आइसकेको छ। अब हामी खानासाना खाएर, मेरो खाना चाहिँ यही है, तातो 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 छ।
0.4, 0.9।
ल हामी चाहिँ खानासाना पनि खाएर सक्यौँ। हाम्रो फर्स्ट डे 13 गते, नेपाली गते चाहिँ हो, तारिक चाहिँ कति हो। अनि हाम्रो केटाकेटी यहाँ खाँदैछ, नाति भतिजीहरू, बुझाइहरू, भाइहरू। डिनर चाहिँ सक्यौँ हामीले। अब चाहिँ आजको भिडियो चाहिँ यहीँसम्म मात्रै हो होइन। अब हामी अर्ली मर्निङ उठेर फेरि एनदर भिडियो पनि बनाउनु पर्ने छ पार्ट 2को लागि। अनि तपाईँहरूले अहिलेसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। Thank you so much for watching. Love you all. Bye bye. Like, comment, share, subscribe चाहिँ गर्नु नभुल्नु होला। Bye. Love you all. Love you all. Bye bye. ल।